नमस्कार दर्शकवृन्द, नेपाली फिल्म इन्डस्ट्रीको बारेमा जानकारी दिने विकली मसलेदार यो हो प्रोग्राम फिल्मी फ्लेम। शारदाको साथमा एभ्री विक यहाँले फिल्मी फ्लेम हेर्दै आइरहनु भएको छ। नेपाली फिल्म इन्डस्ट्रीको बारेमा जानकारी दिने प्रोग्राम फिल्मी फ्लेममा अब चर्चा गरौँ फिल्मको। चर्चा गर्ने क्रममा म चर्चा गर्दैछु नेपाली फिल्म रिलेसनको। रिलेसनको कुरा गर्ने हो भनेदेखि पछिल्लो समय यङस्टरहरूको लागि टार्गेट गर्दै बनाइएका फिल्महरूमध्ये गेमसँग रिलेटेड स्टोरीलाई पनि उठान गर्न थालिएको छ। रिलेसनले यही तेक्वान्दो गेमसँग सम्बन्ध राखेर फिल्म बनाएको कुरा बताएको छ।
म मेरा खेलाडीहरूलाई विश्व तेक्वान्दोको गौरव बनाउँछु।
ए लच्छे, पैसा कमाउने एउटा जुक्ति निकाल त।
मैले पैसा तिरेर किनेर ल्याएकी केटीलाई भगाएर।
पछिल्लो समय खेलसँग सम्बन्धित विषयवस्तु उठान गरी फिल्म बनाउने क्रम बढ्दो छ। यसैबीच असार 10 गते तेक्वान्दो खेलसँग सम्बन्धित चलचित्र रिलेसन प्रदर्शनमा आउँदैछ।
समाजमा रहेका दुईटा पक्ष, राम्रो र नराम्रो पक्षको सम्बन्ध नराम्रोलाई परिवर्तन गरेर राम्रोको लागि लाग्नुपर्छ, समाजको प्रगति गर्नुपर्छ भन्ने एउटा भावनाले बनाएको सब्जेक्ट हो। यसमा चाहिँ तेक्वान्दो फाइट चाहिँ समाजको राम्रो सम्बन्ध राख्ने एउटा इकाइ हो जसले समाजलाई परिवर्तन गर्न सक्छ भनेर जोडेका छौँ।
दिपेन्द्र दाहालले निर्देशन गरेको फिल्म रिलेसनमा तेक्वान्दोका फर्स्ट सेभेन डन दिवाकर महर्जन र अमेरिकी ब्ल्याक बेल्ट कुटिना नुनास तथा उपेन तिमल्सिना, महिमा सिलवा, लक्ष्मण विक्रम बस्नेत, सुशील पोखरेल लगायत तेक्वान्दोका अन्तर्राष्ट्रिय खेलाडीहरूको पनि अभिनय रहेको बताइएको छ।
तेक्वान्दोको नेपालको ऐतिहासिक मान्छे दिवाकर महर्जन, उहाँ सेभेन डान हुनुहुन्छ, फर्स्ट सेभेन डान, र अहिले ग्रान्ड मास्टरको रेसमा पनि हुनुहुन्छ। उहाँले लिडिङ गर्नुभएको छ। दोस्रो कुरो अमेरिकन तेक्वान्दोको ब्ल्याक बेल्ट क्रिस्टिना नुनास यसमा यो तेक्वान्दोको भावनाले नै खेल्नु भएको छ। त्यसपछि नेपाली कला संस्कृतिका धेरै 15 वर्षदेखि कला संस्कृतिको क्षेत्रमा, विशेष गरी मौलिक चलचित्रको क्षेत्रमा आफूलाई उभ्याउन सफल उपेन्द्र तिमिल्सिना, गीता अधिकारी, सुशील पोखरेल, रमेश केसी मट्टारे, विद्या कार्की, राधा श्रेष्ठ जस्ता कलाकारहरूको प्रमुख भूमिका रहेको।
वान ड्रिम्स मुभिजको ब्यानरमा निर्माण भएको फिल्म रिलेसनमा दिवाकर महर्जनको लगानी रहेको छ।
मान्छेलाई मार्नु मान्छेले मान्छेसँग नाता जोड्नुपर्छ।
यसअघि नै ऐतिहासिक चलचित्रहरू बनाइसकेका, विशेष गरी लेखन तथा निर्माणमा सक्रिय निर्देशक दाहाल फिल्म दर्शकले मन पराउने बताउँछन्।
कि त भाषण प्रधान चलचित्रहरू पनि बन्ने सोच हुँदो रहेछ, हामीले पनि कतै कतै हाम्रो इतिहास पनि त्यसमा जोडिया होला कि भने त्यसका अतिशयोक्तिमा लागिँदो रहेछ। अहिले यसपालि चाहिँ के गरियो भने अतिशयोक्तिमा नलागिकन चलचित्रलाई श्रृङ्गारको पाटोबाट जे सब्जेक्ट उठाए पनि त्यो सब्जेक्ट चाहिँ समाजले हेर्दा मनोरञ्जनको पाटोबाट हेरिदियोस् भन्ने भावनाले यो सब्जेक्ट उठाएका छौँ। यसभित्र पर्याप्त मनोरञ्जनात्मक पक्षहरू छन्, 5-7वटा राम्रा फाइटहरू छन्, गीत सङ्गीत त्यतिकै राखेका छौँ, 3टा गीत सङ्गीतको पाटो छ। जीवनशैली यसको सबैभन्दा प्रमुख प्रधान पात्र हो, पात्र नै जस्तो लाग्छ मलाई जीवनशैली, किनभने पहाड आज जसरी बाँचेको छ त्यो पहाड यहाँ बस्ने मान्छेलाई थाहा छैन कि कसरी बाँचेको छ भनेर। हो, त्यो एउटा जीव, एउटा पहाड भन्ने एउटा पात्र नै यसभित्र खडा गरेका छौँ हामी।
हलिउड थिएटरमा कमै नेपाली फिल्महरू चल्ने गर्दछन्, तर रिलेसन यही जेठ 30 गते अमेरिकाको
म मेरा खेलाडीहरूलाई विश्व तेक्वान्दोको गौरव बनाउँछु।
ए लच्छे, पैसा कमाउने एउटा जुक्ति निकाल त।
हलिउड थिएटरमा पनि रिलिज हुने जानकारी गराइएको छ।
हलिउडको मल्टिपल थिएटर जुन 12 जुनमा त्यहाँ रिलिज हुँदैछ यो सिनेमा। त्यो सबैतिर अनलाइन टिकट सेल भइरहेछ। यो यसको राम्रो पक्ष हो, किनभने नेपालमा नेपाली जीवनशैलीलाई मान्छेले यहीँ आफै भोगिरहेको हुन्छ, देखिरहेको हुन्छ र मान्छेलाई भ्यालु हुन्न। तर विदेशमा गएपछि जीवनशैली नै एकदम प्रधान चिज रहेछ। यसभित्र मान्छेको दुःख सुख, हाँसो पीडा, द्वन्द्व र रोमान्सका कुराहरू चाहिँ विदेशलाई बडा ठुलो मूल्य हुँदो रहेछ। विदेशमा बस्ने नेपालीहरूलाई उहाँले एप्रिसिएट गर्नुभएको छ। त्यस कारण त्यसको सफलता त पैसा, आर्थिक सफलता त मलाई समस्याको विषय नै होइन, तर पब्लिकले मलाई कति चाहनुहुन्छ, कति मन पराउनुहुन्छ भन्ने चाहिँ हेर्न बाँकी छ।
एबीसी न्युज टेलिभिजनमा हेर्दै हुनुहुन्छ प्रोग्राम फिल्मी फ्लेम। फिल्मी फ्लेममा अब चर्चा निर्भया फिल्मको। निर्भया चलचित्रको कुरा गर्ने हो भनेदेखि यसै साथ यो फिल्मले पनि प्रेस मिट गरेर अनाउन्समेन्ट गरेको छ चलचित्र निर्भया निर्माणको। निर्भया चलचित्रको कुरा गर्ने हो भनेदेखि नायक निखिल उप्रेती र नायिका निता ढुङ्गानालाई एकसाथ अन स्क्रिन देख्न सकिनेछ। बाँकी कुरा फिल्म न्युजमा।
निर्देशक मधुसूदन भट्टराईले अर्को नयाँ चलचित्र निर्भय निर्देशन गर्दैछन्। यसै साता निर्भय चलचित्रको मुहुर्त गरिएको छ। एक्सन नायक निखिल उप्रेतीको मुख्य भूमिका रहने निर्भय चलचित्रको मुहुर्तमा नेपाली कंग्रेसका नेता तथा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतको उपस्थिति रहेको थियो। चलचित्र निर्भयमा निखिलसँगै नायिका निता ढुङ्गाना, रामचन्द्र अधिकारी, सुशील पोखरेल, विकास चापागाई, प्रज्वल गिरी, मनोज केसी, कृष्ण शिवाकोटी लगायतका कलाकारहरूको अभिनय रहने बताइएको छ। निर्भया चलचित्र प्रसिद्धि सिने आर्ट्सको पहिलो प्रस्तुतिमा देवीप्रसाद पाण्डेले निर्माण गर्न लागेका हुन्। चलचित्र निर्भयमा हिमाल केसीको द्वन्द्व, ताराप्रकाश लिम्बू र अर्जुन पोखरेलको संगीत अनि रामजी लामिछानेको नृत्य रहने जानकारी गराइयो भनेदेखि निर्भयालाई यम थापाले लेखेका हुन् र रामशरण उप्रेतीले यस चलचित्र निर्भयाको छायाङ्कन गर्ने बताइएको छ। एबीसी न्युज टेलिभिजन यहाँले हेर्दै हुनुहुन्छ, शारदा यहाँको साथमा रहेको छु र अब भने पालो भइसकेको छ हाम्रो स्पेसल सेगमेन्ट रेड कार्पेट सेगमेन्टको।
भर्खर नै अब चर्खाको सुटिङ भइराखेको छ हेटौँडामा। अब लगतै म यहाँबाट अब आज नै गएर अब सिक्किम जाने तयारीमा छौँ। अब त्योभन्दा चाहिँ अहिले अब तीन घुम्ती र सुन्तलीलाई भगालगी झिल्केले यी दुईवटा मेरो ड्रिम प्रोजेक्टहरू रिलिजको तयारीमा छन्।
तपाईँको ड्रिम प्रोजेक्ट सुन्तलीलाई भगाइ लग्यो झिल्केले र तीन घुम्ती दुईवटा छ, दुईवटा मध्ये रोज्दा कुनलाई रोज्नुहुन्छ?
नै म साह्रै अप्ठ्यारो क्वेसन गर्नुभयो, यो त म यो त भन्दिनँ। अब तीन घुम्ती आफ्नो तरिकाको ड्रिम हो होइन। अब सुन्तलीलाई भगालगी झिल्के चाहिँ मैले कमर्सियल्ली हिट हुन्छ भन्ने मैले आशा राखेको चलचित्र हो मेरो करियरमै। अब यी दुवै चलचित्र मेरो फरक पात्रमा काम गरेको छु, फरक भेराइटी छ यसमा, फरक तरिकाले प्रेजेन्ट हुन्छ, तर मेरा यी दुवै चलचित्र उत्तिकै महत्त्वपूर्ण छन् मेरो करियरमा चाहिँ।
सुन्तलीलाई भगाइ लग्यो झिल्के र तीन घुम्तीको क्यारेक्टरको बारेमा भन्नुपर्दा?
तीन घुम्ती त अब यो खुल्ला किताब हो, यो सबैले पढिसक्नु भएको किताब हो। अब यसमा मैले रमेशको क्यारेक्टर निभाएको छु, जुन तीन पात्र मध्येको एक महत्त्वपूर्ण पात्र हो होइन। मलाई जहाँसम्म लाग्छ तीन घुम्ती जो फिल्म हेर्न आउनुहुन्छ उहाँले पक्कै पनि एकचोटि बुक चाहिँ पहिला नै पढ्नुहुन्छ। विश्वेश्वर प्रसाद कोइरालाको अब बहुचर्चित उपन्यास सायदै कमैले पढ्नु भएको नपढ्नु भएको होला। त्यो कारणले गर्दाखेरि यसमा क्यारेक्टर भन्नुपर्दाखेरि अब एउटा राजनेता, नैतिकवान क्यारेक्टर, त्यस पछाडि इन्द्रमायासँग जोडिँदाखेरि उसको क्यारेक्टरले गर्दाखेरि आउने एउटा नारीमा को परिवर्तनलाई यसमा मेरो क्यारेक्टरले उठान गरेको छ। र जसम्म लाग्छ मैले रमेश भन्ने पात्रलाई न्याय गर्ने कोसिस गरेको छु। अब त्यो त अब असार 17 रिलिज हुँदैछ, दर्शकहरूले यसलाई हेर्नु नै हुनेछ र मैले त्यो क्यारेक्टरलाई कति न्याय गर्न सकेँ त्यो बेला थाहा पाइहाल्नुहुन्छ।
ओके, अब सुन्तलीलाई भगाइ लग्यो झिल्केले फिल्मको पनि उत्तिकै चर्चा छ होइन, यहाँको पनि उत्तिकै ड्रिम प्रोजेक्ट भनेर यहाँले भनिरहनु भएको छ, त्यसको बारेमा पनि भनिदिनुहोस् न।
सुन्तलीलाई भगालगी झिल्के चाहिँ यो एउटा टिपिकल ग्रामीण भेगको एउटा रियल स्टोरी हो होइन। कुन यो एउटा मध्यपश्चिमतिर चल्ने एउटा संस्कृतिलाई उठान गरेको छ यो चलचित्रमा र यसलाई एउटा संस्कृतिलाई मात्रै उठाउँदाखेरि बोरिङ होला भनेर यसलाई हामीले कमेडी प्लटमा ढालेका छौँ। त्यो अहिले नामले पनि अलिकति दर्शकहरूलाई लाग्छ यो चाहिँ पक्कै पनि कमेडी फिल्म होला, तर कमेडी सँगसँगै यो त्यत्तिकै भावुक चलचित्र पनि हो। यसमा म दर्शकहरूलाई चाहिँ के उ गर्छु भने अहिले नै दर्शकहरू यसमा हाँस्दा हाँस्दै रोएको थाहा पाउनुहुन्न अनि रुँदा रुँदै फेरि हाँसेको थाहा पाउनुहुन्न। त्यो लेभलले हामीले यसलाई निर्माण गर्ने कोसिस गरेका छौँ र यो टोटल्ली हामीले पूर्वी जिल्लामा खिच्यौँ खिच्न चाहिँ, किनभने एउटा पश्चिमेली भएको भए पनि हामीलाई 45 वर्ष अगाडिको त्यो रहन सहन र त्यो गाउँ चाहिन्थ्यो, त्यसको लागि हामीले ओखलढुङ्गालाई रोज्यौँ। अब यसको प्लटहरू एकदमै राम्रो छ। मैले भनिहालेँ यो वर्ष मेरो लागि, मेरो करियरको लागि पनि एकदमै महत्त्वपूर्ण वर्ष हो 73 साल र मेरो करियरको 12औँ वर्षमा आएर 12 वर्षमा खोलो पनि फर्किन्छ अरे भने जस्तै मेरो करियरमा पनि 12 वर्ष लागेको छ, सायदै मेरो करियर फर्किनलाई होला सायद। अब यो ती सुन्तलीलाई भगालगी झिल्केबाट चाहिँ म किन आशावादी भएँ त भन्दाखेरि मैले विगतका दिनहरूमा जति खालको क्यारेक्टरहरू गरेँ त्योभन्दा भिन्न क्यारेक्टर छ र मैले साँच्चीकै भन्नुपर्दाखेरि यो लेभलको र यो खालको क्यारेक्टर मैले सायदै गर्न पाउला या नपाउला भविष्यको दिनमा, किनभने म पूर्वको मान्छे, मेरो टोन फरक छ, तर मैले टोटल्ली मध्यपश्चिमको क्यारेक्टर निभाएको छु होइन। त्यो कारणले गर्दाखेरि पनि मैले त्यो टोनमा प्र्याक्टिस गर्दाखेरि मैले 1.5 महिना जस्तो लागेको थियो। यसमा अझ अलिकति रमाइलो पक्ष त के पनि जोडौँ भने मैले जुन बेलादेखि मैले यो स्क्रिप्टमा एग्रिमेन्ट गरेँ, यो मुभीको लागि एग्रिमेन्ट गरेँ, जुन दिनदेखि मैले यो भाषाको यो लवजमा मैले बोल्ने प्र्याक्टिस गरेँ, त्यसभन्दा पछाडि म जति साथीहरूसँग बोल्थेँ अथवा जति व्यक्तिहरूसँग म फोनमा बोल्थेँ त्यही लवजमा बोलिदिन्थेँ।
एउटा वाक्य त्यही लवजमा बोलिदिनुहोस् न त।
क्यार्ने त नि अब मन परेर मात्रै भएन के अरे, अब उनले पनि माया गर्नु पऱ्यो के अरे, यो टाइपको छ होइन।
ओके, सुशान्तजीको सुन्तलीलाई भगाइ लग्यो झिल्केले फिल्मको पात्रको बारेमा हामीले चर्चा गऱ्यौँ होइन। अब यहाँले यो अहिले भर्खरै भन्नुभयो कि 12 वर्ष मेरो करियरले पाइला टेक्दैछ भनेर, 12 वर्षसम्म यहाँको आधा दर्जन फिल्म रिलिज भयो होइन, तर फिल्म चलेनन् या सुशान्त कार्की नचलेको हो के हो?
कमर्सियल हिसाबले नचलेको भन्न पनि मिल्दैन मैले होइन। अब म चाहिँ कस्तो भयो भने मैले मेरो डेब्यू मुभी बिन्दास सम्भवतः अलिकति चर्चा परिचर्चाको हिसाबले फरक तरिकाले चर्चा परिचर्चा भयो, म त्यसलाई स्वीकार्छु। तर कमर्सियल हिसाबले भन्ने हो भने जुन वर्ष मेरो बिन्दास रिलिज भयो त्यो वर्ष चारवटा हिट मुभी मध्येमा को लिस्टमा पर्छ, त्यो सुखद पक्ष मान्नुपर्छ। अब कति चलेका चलचित्र राम्रा होलान्, कति नचलेका चलचित्र पनि राम्रा होलान्। अब त्योभन्दा पछाडि पनि मेरो ब्याक टु ब्याक मुभीहरू नआएको होइनन्। बिन्दास पछाडि बिन्दास टु सिक्वेलमा काम गरेँ मैले, त्यसको गीतले नै मलाई दर्शकहरू सामु चिनाउनलाई काफी भयो होइन। त्यस पछाडि मैले ऋषिराज आचार्य सरसँग मिस्टेक गरेँ। मिस्टेक कमर्सियल हिसाबले केही अनसक्सेस भए पनि फिल्म राम्रो बनेको थियो। जुन अब लास्ट टाइम मेरो भूकम्प पछाडि पहिलो रिलिज भयो सपना तिम्रो मेरो, सपना तिम्रो मेरोको क्रेजले नै आज म वास्तवमा बिजी भइराखेको छु अहिलेको दिनमा। अब पछि मैले बिस्तारै के थाहा पाउँदैछु भन्दा क्वान्टिटी भन्दा नि क्वालिटीलाई ध्यान दिनुपर्छ भन्ने मैले बुझ्दैछु, बुझेको पनि छु। त्यसैको अनुरूप मेरो ब्याक टु ब्याक राम्रो राम्रो चलचित्रहरू रिलिजको तयारीमा छन्।
पात्रको कुरा भर्खरै गर्नुभयो होइन, आफूलाई दर्शकहरूको अगाडि कस्तो पात्रको रूपमा प्रस्तुत गर्दा धेरै मन पराउनु भएको आभास भयो यहाँलाई?
अब आजको दिनसम्म त मलाई लभ स्टोरी एक्सन मुभीमा नै हेर्दै आउनु भएको छ दर्शकहरूले, तर मलाई यस्तो लाग्छ कि सुन्तला भगालाको झिल्केले पछाडि चाहिँ मेरो पो ट्र्याक चेन्ज हुने हो कि। तर म रमाउन चाहेको चाहिँ अब एक्सन धारकै मुभीहरूमा हो, किनभने मैले आजसम्मको दिनहरूमा मेहनत गरेको पनि डान्स र एक्सन एक्टिङमै हो, तिनवटा कुरामा हो। तर मैले क्यारेक्टरमा काम गरेको चाहिँ यी दुई चलचित्र हुन्, तिन घुम्ती र सुन्तला भगालाको झिल्केले। सुन्तला भगालाको झिल्केले पछाडि चाहिँ मलाई दर्शकहरूले बढी चाहिँ क्यारेक्टर आर्टिस्टको रूपमा लिनुहुन्छ होला जस्तो मलाई लाग्छ। ताकि मैले एउटा मेरो लागि के पनि थियो भने यो च्यालेन्जिङ र मौका पनि थियो कि दर्शकहरूको लागि मैले यो आर्टिस्ट चाहिँ भर्सटाइल आर्टिस्ट हो है, यसले काम गरेका चलचित्रहरूमा केही न केही चलचित्रमा उसको क्यारेक्टर भिन्न हुन्छन् भनेर मैले देखाउने मौका थियो। फलस्वरूप मैले यसमा यी दुईवटा चलचित्रमा मैले भिन्न क्यारेक्टर गरेको छु। त्यो कारणले दर्शकहरूले मलाई चाहिँ के रूपमा हेर्न सक्नुहुन्छ भने यो भर्सटाइल आर्टिस्ट हो भनेर चाहिँ चिन्नुहुन्छ।
चलचित्रमा आउनको लागि यहाँले स्ट्रगल नै गर्नुभयो, यति लामो समयसम्म पनि अझै गरिरहनु भएको छ होइन, अझै तपाईँलाई स्ट्रगल गरेर दिक्क लागेको छ या होइन एकदमै म सन्तुष्ट छु, मैले रोजेको फिल्ड मेरो प्यासन भएको फिल्ड भनेर?
म कामको हिसाबले त अझै पनि असन्तुष्ट नै छु। मैले वास्तवमा भन्ने हो भने मैले चलचित्र क्षेत्रको लागि जति योगदान गरेको छु, जति मेहनत गरेको छु, मैले त्यसको फल पाएको छुइनँ। मैले भनिहालेँ यो 12औँ वर्ष हो, 12औँ वर्षमा मेरो जति चर्चा परिचर्चा हुनुपर्ने हो त्यो सायद छैन। तर मैले जति काम गर्दै आएका छु, अब बाँकी रहेका मेरा रिलिज हुने तयारीमा रहेका चलचित्रहरूले चाहिँ मलाई व्यावसायिक रूपमा र मलाई आत्मसन्तुष्टिको हिसाबले पनि मलाई आत्मसन्तुष्टि दिन्छ। किनभने मेरो आउनु लागेको यो 73 सालमा 3 मुभी अब फिक्स भइसकेका छन् डेट्स तिनवटैको। यी तिनवटै मुभीले मलाई तीन भिन्न रूपमा मलाई देखाउँछ। एउटा तिन गुम्ती एउटा ऐतिहासिक चलचित्रमा एउटा नेताको क्यारेक्टरमा मलाई देखाउँछ। सुन्तला भगलाको झिल्केले एउटा ग्रामीण भेगमा रहेर पनि ग्रामीण एउटा युवाको भूमिकामा मलाई देखाउँछ भने अर्को चर्चा चर्खा भन्ने चलचित्रबाट मलाई फुल एक्सन मुभीमा मलाई देख्न पाउनुहुन्छ। भनेपछि यो 73 साल मेरो 3 मुभी रिलिज हुन्छन्, तिनै मुभी भिन्न क्यारेक्टरमा रिलिज हुन्छन्।
ओके, डिरेक्टर प्रड्युसरको नजरमा पर्नको लागि के के गर्नुपर्ने रहेछ, यहाँले त्यस्तो कुनै फन्डा अपनाउनु भयो?
लाइफमा मैले यही कुरा जानिनँ, सायदै मैले यो कुरा जानेको भए अथवा कुनै पनि प्रोड्युसरकोमा गएर गुलामी गर्न जानेको भए, उहाँहरूकोमा धाइराख्न जानेको भए सायदै मैले 8-10 वर्ष यो चलचित्रमा आउनको लागि कुर्नु पर्दैन थियो होला। मैले जानेको जिन्दगीमा एउटा कुरा के हो भने आर्टिस्ट भएपछि मेहनती हुनुपर्छ र आर्टिस्ट जब फ्लोरमा जान्छ कुनै पनि चिजमा कमी हुनु हुँदैन। जस्तो एक्सन, डान्स र एक्टिङ, यी तीन कुरा एउटा कलाकारको लागि महत्त्वपूर्ण हो। सँगसँगै उसको आउटलुक र फिजिक फिटनेस पनि उत्तिकै हुनुपर्छ जस्तो लाग्छ मलाई।
यहाँ त अहिले अलिक दुब्लाउनु भएछ नि।
अनेस्टली तपाईँलाई भनिहालौँ, मैले यो चर्खाको लागि नै मैले वेट लेस गरेको हुँ होइन। मैले चर्खाको लागि मैले 4.5 केजी 15-20 दिनमा घटाएँ होइन। यो चाहिँ अब दर्शकहरूले मलाई भिन्न रूपमा नै देख्न पाउनुहोस् भनेर म जति भनिहालेँ, जति नै म काम गर्छु त्यो मेरो चलचित्रको लागि हुन्छ होइन। अब मैले चर्खामा चाहिँ किन वेट लेस गर्नु थियो भने मैले त्यसमा प्याक सो गर्नु थियो होइन। अब दर्शकहरूले मलाई यसमा 6 प्याक सहितको क्यारेक्टर देख्नुहुन्छ। भनेपछि मैले भनिहालेँ कि म जति मेहनत गर्छु त्यो चलचित्रको लागि बाहेक म अरू केही पनि सोच्दिनँ कि। त्यो कारणले गर्दाखेरि मैले 4 केजी मैले वेट लेस गरेँ हुँ यसमा चाहिँ।
अब सुशान्तजीको मुभीहरू एकपछि अर्को अहिले आइरहेको छ होइन, आउने तयारीमा पनि छ। अहिलेको समयमा सुशान्तजीलाई दर्शकहरूले पहिला दिने रेस्पोन्स फिडब्याक भन्दा फरक के दिनुहुन्छ?
अब जस्तो तिन घुम्तीको गीतहरू रिलिज भइराखेको छ अहिले, सुन्तलीको गीत त अहिले अब मार्केटमा एकदमै चर्चाको सब्जेक्ट बनेको छ सुन्तला बागला झिल्केले, त्यसमा पनि मलाई दर्शकहरूले देख्नु राख्नु भएको छ। मलाई बढी चिज सपना तिम्रो मेरोबाट दर्शकहरूले बढी वाच गरेको भेटेँ। अहिले पनि युट्युबमा दर्शकहरूले हेर्नुहुन्छ अनि त्यसको गीत प्रोमोहरू अझै पनि रिपिट गरेर हेर्नुहुन्छ। उहाँहरूले नि मलाई फेसबुकमा कमेन्ट गर्नुहुन्छ, साँच्चीकै दाइ सपना तिम्रो मेरो हेरिसके पछाडि तपाईँमा धेरै सम्भावना देख्यौँ भन्थे। त्यही फलस्वरूप मैले अहिले अब तिन घुम्ती जस्तो एउटा अब ऐतिहासिक चलचित्रमा काम गर्ने मौका पाएँ। त्यस पछाडि लगत्तै सुन्तला भगलगेमा यी सबै ट्रेजर र यसको गीतहरू हेरेर दर्शकहरूले मबाट झन् झन् आशावादी देख्छु मैले उहाँहरूबाट र राम्रो रेस्पोन्स पनि गरेको पाउँछु कि तपाईँका चलचित्रहरू अब चाहिँ हेर्न नछुटाउनु पर्ने खालको चलचित्रहरू आउँदैछन्, हामी जसरी पनि हेर्छौँ दाइ भन्नुहुन्छ उहाँहरूले।
यहाँले यत्रो समय काम गर्नुभयो होइन, काम गर्दाखेरि पनि अब को आर्टिस्टको कुरा गर्ने हो भनेदेखि बेसिकली हिरोइनहरूको कुरा गर्ने हो भनेदेखि आफूले चुज गरेको हिरोइनहरू राख्ने, हिरोहरू राख्ने त्यो चलन छ होइन। यहाँलाई सबैभन्दा बढी त्यस्तो खालको स्थिति र अर्को कुरा चाहिँ यो हिरोइनसँग काम गर्न पाए हुन्थ्यो भन्ने कुन लागेको छ, त्यस्तो छ?
मलाई त्यस्तो त लाग्दैन, कुनै पनि आर्टिस्टसँग म आफू फ्लेक्सिबल भएर काम गर्ने हो, म आफ्नै आफ्नो काम देखाउने हो। तर संयोगवश भन्नुपर्छ, बिन्दासमा पनि सुषमाजीको नाम मैले नै नाम लिएको थिएँ, संयोगवश उहाँ नै सेलेक्ट हुनुभयो, पछाडि उहाँसँगै काम गरियो। अब जस्तो सुन्तला भगला झिल्कीमा पनि अब सपना तिम्रो मेरोमा हामीले सृजना केसीसँग काम गरेको कारणले गर्दाखेरि म उहाँको साँच्चीकै भन्नुपर्दाखेरि फ्यान भएको थिएँ। उहाँको सपना तिम्रो मेरोमा 2-3 सिन मात्रै थियो, तर पनि उहाँको एक्टिङले यति ताली पाउँथ्यो कि होल फिल्ममा काम गर्ने आर्टिस्टको भन्दा 2-3 सिनमा आउने उहाँको चाहिँ तारिफ हुन्थ्यो। त्यो कारणले गर्दा ऋषि सरसँग म अलिकति नजिक भएको कारणले गर्दाखेरि यसमा चाहिँ सृजनजीलाई ल्याउँ त भन्यौँ, नभन्दा क्यारेक्टरमा उहाँ फिट पनि हुनुभयो, अहिले आएर सोलो नायिकाको रूपमा आउँदै हुनुहुन्छ। भनेपछि त्यो एउटा संयोग थियो, मैले रिफर गरेको होइन, मैले उसलाई नै लिउँ भन्न खोजेको होइन कि सल्लाह गर्दा गर्दै उहाँको नाम सिफारिस भयो, उहाँ सेलेक्ट हुनुभयो होइन। अब पछिल्लो समयमा भन्ने हो भने मैले अलिकति काम गर्दाखेरि चाँडै नै काम गर्छु पनि होला सायद। म प्रियङ्काजीसँग चाहिँ मलाई काम गर्ने इन्ट्रेस्ट भइराखेको छ पछिल्लो समयमा, म उहाँसँग चाँडै नै काम गर्ने समय पनि मिल्दैछ सायदै। अब भदौ असोजमा फ्लोरमा जानेमा उहाँको नाम पनि भइराखेको छ। भनेपछि प्रियङ्का कार्कीजीसँग काम गर्ने चाहिँ एउटा पछिल्लो समयमा रहर भइरहेछ।
इन्डस्ट्रीमा हिरोइजम देखाउनको लागि के के गर्नुपर्ने रहेछ त?
मलाई चाहिँ त्यस्तो अनुभव छैन, मैले आजसम्म हिरोइजम देखाएको पनि छैन। म आजको दिनसम्म पनि स्ट्रगलर आर्टिस्ट नै भन्न रुचाउँछु। आजको दिनमा पनि मेरो बिहान उठेदेखि बेलुकासम्म भन्यो भने मेरो एक्सर्साइजको सेड्युलभन्दा अरू कुनै पनि सेड्युल हुँदैन। बिहान म
अनि यसरी लाइफ गुजार्न सकिन्छ?
गुजारिराखेको छु अहिलेको दिनसम्म। झन् अबको दिनहरू चाहिँ सायदै सहज हुँदैछन् मेरो लागि, किनभने अहिले आएको चलचित्रको अफरहरू पनि हेर्ने हो भने सम्भवतः म 73 सालभरि नै बिजी हुन्छु। तर म असारदेखि भदौसम्म म कुनै पनि प्रोजेक्ट गर्दिनँ, किनभने मेरो दुई आशासित मुभीहरू रिलिजको तयारीमा छन्। तिन घुम्तीलाई पनि मैले प्रमोसनको टाइम दिनुपर्छ, किनभने तिन घुम्तीमा कुनै पनि आर्टिस्टहरू नेपालमा हुनुहुन्न, केवल म एकजना मात्रै छु। त्यस पछाडि ब्याक टु ब्याक मेरो रिलिज अब सुन्तला भगला झिल्केले हुँदैछ। भनेपछि सुन्तली त मेरो करियरकै एउटा टर्निङ मुभी हो, अनि त्यसलाई त मैले टाइम दिनु नै परिहाल्छ। भनेपछि म भदौभन्दा अगाडि कुनै पनि प्रोजेक्ट गर्दिनँ। भदौमा लगभग लगभग भदौको पहिलो हप्ताबाट मैले एउटा मुभीको एग्रिमेन्ट गरि नै सकेको छु, अब त्यो गर्छु। भदौभन्दा पछाडि फेरि म 3 महिना काम गर्दिनँ, किनभने म कुनै पनि चलचित्र गरिसके पछाडि मैले अर्को चलचित्र गर्नको लागि 2 देखि 3 महिनाको ग्याप राख्छु। त्यो भनेको मैले त्यो चलचित्रभन्दा अर्को चलचित्रमा आफूलाई केही न केही डिफ्रेन्स बनाउनको लागि म वर्कआउट गर्नको लागि मात्रै हो।
ओके, अब दर्शकलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, तपाईँले विगतका दिनहरूमा सुशान्त कार्कीलाई जसरी देख्नुभयो त्योभन्दा अझ परिमार्जित भएर राम्रा राम्रा चलचित्रमा काम गर्दैछु। तपाईँहरूकै मायाले गर्दाखेरि आज सुशान्त सुशान्त भएको छ होइन। मेरो लागि भगवान भनेको दर्शक हो। मलाई डिरेक्टर प्रड्युसरले पत्याउनुभन्दा पहिला मलाई दर्शकले पत्याउनुपर्छ। म त्यो मान्यता राख्ने मान्छे हुँ होइन। जब मलाई दर्शकले पत्याउनुहुन्छ डेफिनेटली डाइरेक्टर प्रड्युसर मेरो साथमा आउनुहुन्छ। त्यसैले गर्दाखेरि अब मेरो असार 17 गते बहुप्रतीक्षित चलचित्र तिन घुम्ती रिलिजको तयारीमा छ, जुन जसले पनि विश्वेश्वर प्रसाद कोइरालालाई एउटा नेताको रूपमा भन्दा पनि साहित्यकारको रूपमा बढी चिन्नुहुन्छ। उहाँकै बहुचर्चित कृति तिन घुम्ती हो। उहाँको त्यो कृतिलाई दर्शकहरूले एउटा चलचित्रभन्दा नि उपन्यासको रूपमा उहाँले दर्शकहरूले पाउनुहुन्छ र हामीले त्यसलाई एउटा चलचित्रकरण गर्ने कोसिस गरेका छौँ। यसमा कुनै पनि दर्शकहरूले बोरिङ हुनु पर्दैन, एउटा उपन्यास मात्रै हो कि कस्तो बनेको होला भनेर मन खुम्चाउनु पर्दैन। स्फूर्त रूपमा उहाँहरूले एउटा कमर्सियल चलचित्र हेरे जस्तो लाग्छ। त्यसपछि लगत्तै मेरो सुन्तला भगेल झिल्केले मैले बारम्बार दोहोऱ्याउँदै आएको छु कि मेरो करियरको टर्निङ फिल्म हो। त्यो पनि अब अहिलेको गीत सङ्गीतले र ट्रेजरले पनि दर्शकहरूको ध्यान आकर्षण गरिसकेको छ। त्यस पछाडि मेरो चर्खा रिलिज छ माघ 14 गते होइन। यी चलचित्रलाई अहिले चाहिँ दुई चलचित्रलाई हेरेर बढी मनोरञ्जन लिनुहोस्, त्योभन्दा पछाडि चलेका चलचित्रहरूलाई र स्पेसल्ली सुशान्त कार्कीलाई माया साथसाथै कमेन्ट पनि गरिदिनुहोस् कि चलचित्र कस्तो बनेको छ र मैले भावी दिनहरूमा सुधार्नु पर्ने कुराहरू के के हुन्।
आजको लागि फिल्मी फ्लेमको टाइम सकियो। नेक्स्ट विक हामी फेरि आउनेछौँ। एबीसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। शारदा फिल्मी फ्लेमबाट बिदा हुन्छु। नमस्कार।